नमस्कार, त्रिरत्न मिडिया प्रणालीको प्रस्तुति त्रिरत्न अनलाइन टेलिभिजनमा हामी छलफल गर्छौँ विभिन्न विषयमा। आज कालीकोटका विषयमा, विशेष गरेर साहित्य विषयमा कुराकानी गर्नेछौँ, गीत सङ्गीत र साहित्यका बारेमा। कालीकोट जिल्लामा रहेको पचाल झरना गाउँपालिकामा पहिलो पटक महोत्सव सम्पन्न भएको छ। केही दिन अगाडि 1 गतेबाट सुरु भएर 5 गते सम्पन्न भएको छ। एसियाकै अग्लो झरनाका रूपमा त्यसलाई लिएको छ। त्यो झरनाको नाममा राखिएको पचाल झरना गाउँपालिकाले पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 सम्पन्न गरेको छ। यही विषयमा कुराकानी गर्नेछौँ र आयोजक गाउँपालिका भए पनि त्यहाँका स्थानीय एकजना व्यक्ति जो साहित्य र सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो यो महोत्सव सम्पन्न गर्नका लागि। हामी यही विषयमा केन्द्रित रहनेछौँ, पचाल झरनाका बारेमा केन्द्रित रहनेछौँ र केही साहित्यिक विषयमा कुराकानी गर्नेछौँ। हामी आज विवश सेजुवालसँग कुराकानी गर्नेछौँ। विवशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै नयाँ वर्षको शुभ साइत गरेर पचाल झरना पर्यटन तथा सांस्कृतिक महोत्सव सम्पन्न गर्नुभएको छ। के उद्देश्यले सञ्चालन गरिएको हो, सम्पन्न भइसकेपछि के रह्यो, के अपुग भयो, के कुरामा चित्त बुझ्यो, तपाईँलाई के छ प्रतिक्रिया?
अब सबैभन्दा पहिला कालीकोट जिल्लामा अवस्थित रहेको पचाल झरनाको नामाकरणबाट जसरी गाउँपालिका चाहिँ घोषित भएको छ, पचाल झरना गाउँपालिका, त्यहाँ हामीले इतिहासमा पहिलोपटक, सम्भवतः इतिहासमा पहिलोपटक विशेष गरेर हामीले सांस्कृतिक तथा पर्यटन महोत्सवको रूपमा हामीले जसरी आयोजना गरेर आज सम्पन्न हामीले गरेका छौँ। यो गर्नको मेन उद्देश्य भनेको के हो भने कर्णाली विशेष त यो सिजा राज्यसँग जोडिएको हाम्रो खस भाषा उद्गम थलो, नेपाली भाषा साहित्यको उद्गम स्थल भनेर जसरी हामीले सिजा राज्यलाई जोडेर हामीले हेर्ने गर्दछौँ, त्यो सिजा राज्यको वरिपरि भएका विशेष गरेर पुरातात्विक महत्त्वका धार्मिक स्थल र पर्यटकीय रूपमा बाहिर नआएका तर भित्र लुकेर बसेका क्षेत्रहरू जुन त्यहाँभित्र अवस्थित छन् हाम्रो वरिपरि सिजा राज्यको वरिपरि, यिनीहरूलाई चाहिँ विशेष गरेर मिडियाको क्षेत्रमा अथवा नेपालको तपाईँको इतिहासमा हामीभित्र पनि केही अथाह चाहिँ प्राकृतिकले दिएको तर पुरातात्विक महत्त्वले भरिएका र यी सांस्कृतिक सम्पदाको यो कर्णाली क्षेत्र खानी हो भन्ने एउटा बाहिर विशेष गरेर हामीले बाहिर प्रचार ल्याउनु थियो र हामीले यो चिनाउनु थियो। पहिलो कुरा यसको मेन उद्देश्य भनेको यो हो। र दोस्रो कुरा के हो भने अब हामीले पर्यटन भनिसकेपछि अब हामीसँग अथाह पर्यटन सम्पत्ति भए पनि तर बाहिर नआएको हुनाले हामीले मिडियाको रूपमा बाहिर प्रचारमा ल्याउनुको लागि पनि हामीले यो पर्यटन तथा सांस्कृतिक महोत्सव आयोजना गरेका थियौँ। र सांस्कृतिक क्षेत्रमा पनि यहाँभित्र हामी कर्णालीसँग जोडिएका विषयवस्तुहरूले हाम्रो मागल, फाग, झोडा लगायतका विभिन्न यी थुप्रै किसिमका जो अथाह हामीसँग कला संस्कृति छ यो लोप हुँदै गएको। अब अहिले पनि कलामा के देखिन्छ भने अलिकति आधुनिकरण देखिन्छ। यो आधुनिकरणलाई न्यूनीकरण गर्नको लागि हाम्रो जुन पुराना कला संस्कृति र रीतिरिवाज चालचलनसँग सम्बन्धित हाम्रो जुन एउटा आत्म अस्तित्व छ, यो अस्तित्वलाई कायम राख्नको लागि विशेष गरेर हामीले यो पचाल झरना पर्यटन तथा सांस्कृतिक महोत्सवको आयोजना गऱ्यौँ। र यो महोत्सवले हामीलाई फाइदा धेरै कुराहरू दिएको छ, घाटा दियो भन्ने कुरा केही पनि छैन, सबै फाइदै फाइदा छ।
पचाल झरना योभन्दा अगाडि फेराको डल्लोले नापिएको थियो। अहिले औपचारिक रूपमा गाउँपालिकाले त्यसलाई कति अग्लो छ भनेर अहिलेसम्म यातुङ नेपालको सबैभन्दा ठुलो झरनाको रूपमा लिएको छ। कति मिटर लामो छ?
381 मिटर हामीले त्यसको मापन निकालेका छौँ। अझै पनि हाम्रो के छ भने पर्यटन बोर्डमा हामीले यो दर्ता गर्न सकिरहेको अवस्था छैन, सूचीकृत भएको छैन। हामी यो पहलमा लागिराखेका छौँ। विशेष गरेर एउटा कुरो के हो भने अब हाम्रो सबैभन्दा हामीभित्र रहेका जो अलिकति बुद्धिजीवी सर्कलका मान्छेहरू जो छन्, यी मान्छेहरूलाई विगत लामो समयदेखि सायद मलाई सम्झना छ, म अलिकति याद राख्ने भएदेखि अहिलेसम्म त्यहाँभित्रका केही जान्ने मान्नेहरूले यस्ता हाम्रा पुरातात्विक महत्त्वका पर्यटकीय स्थलहरूलाई गरिखाने भाँडोको रूपमा प्रयोग गरेका थिए। अब यो हाम्रो जेनेरेसन अहिले जसरी अगाडि हामी आएका छौँ, अब हामी उनीहरूभन्दा केही जान्ने भएका छौँ र हामी उनीहरूभन्दा अलिकति केही बुझ्ने भएका छौँ र समाज विकासको निम्ति केही योगदान पुर्याउनुपर्छ। अब म आफै पनि मेरो व्यक्तिगत जीवन हेर्नुहुन्छ भने म एकदम निस्वार्थी भएर अहिलेसम्म बाँचिराखेको मेरो व्यक्तिगत जीवन हो। यो समाजको निम्ति नाफाको जीवन म जिराखेको अवस्था छ। त्यसो भए हुनाले यो पचाल झरना पर्यटन स्थल जसरी बाहिर प्रचारमा नआएको र यो नेपालकै सबैभन्दा अग्लो झरना हुँदाहुँदै पनि जसरी गुमनाम बनेको स्थिति छ। यो यहाँका केही गरिखाने तपाईँ चाहिँ नि अलिकति जान्ने बुझ्ने मान्छेहरूले गर्दाखेरि आफ्नो गरिखाने भाँडाको रूपमा जुन प्रयोग गरे यो चाहिँ दुःखदायी कुरा छ। तर यस्तो अवस्था हुँदाहुँदै पनि योसँग सङ्घर्ष गरेर हामीले जसरी अगाडि ल्याउने प्रयत्न गऱ्यौँ र ल्याएका छौँ। अब यसको विषयमा म अलिकति छुट्टै खालको डकुमेन्ट्री पनि लेख्ने तयारी गरिरहेको छु। म आफै पनि साहित्य क्षेत्रमा अलिकति विगत लामो 14-15 वर्षदेखि लागेको हुनाले यसलाई अलिकति फराकिलो ढङ्गले चाहिँ विशुद्ध नयाँ तरिकाले अझ बाहिर ल्याउने चाहिँ प्रयत्न गरेको छु मैले।
ठ्याक्कै त्यो महोत्सवले यो उपलब्धि गर्यो भनेर तत्काल मापन गर्ने केही छ?
छ, धेरै छ। तत्काल मापन गर्न सकिने स्थिति के छ भने एउटा कुरा पचाल झरना यहाँ थियो भन्ने कुरा राष्ट्रिय रूपमा चाहिँ छ भन्ने कुरा राष्ट्रिय रूपमा प्रचार भएको थिएन। मैले यो कार्यक्रम उद्घोषण गर्ने जिम्मा म त्यहाँको आयोजक नभए पनि त्यहाँको आयोजक टिमले मलाई चाहिँ उद्घोषण गर्ने जिम्मा दिएका थिए। मैले उद्घोषणको दिन पनि भनेको थिएँ। कुनै बेला अब हामी यो आकलन पनि मेरो आँखाले यो आकलन पनि गरिरहेको छु कि हामी जसरी अहिले सगरमाथाको देश नेपाल भनेर जसरी हामी गर्व गर्छौँ, कुनै बेला यो अवस्था आउन सक्छ, पचाल झरनाको देश नेपाल भन्ने अवस्था पनि आउँछ र हामी त्यो अवस्था ल्याउन चाहिँ तपाईँको चाहिँ नि सङ्घर्षरत छौँ। त्यसो भए हुनाले अहिले पचाल झरनाको विषयमा जसरी हामीले बाहिर ठ्याक्कै यो उपलब्धि भन्ने कुरा जो तपाईँले गर्नुभएको छ, अहिले राष्ट्रिय रूपमा हामीले प्रचारमा ल्यायौँ। सबैभन्दा ठुलो कुरा यो हो उपलब्धि। अब नेपालमा रहेका तपाईँ चाहिँ नेपाल सरकार र जातीय निकायहरू जो चाहिँ सत्ताको नजिक पुगेका मान्छेहरू जो छन्, कर्णालीलाई उति बेलादेखि अहिलेसम्म जसरी तपाईँको चाहिँ राजधानीबाट 100 वर्ष पछाडि जो धकेल्ने प्रयत्न भइरहेको थियो, यसले गर्दाखेरि के भयो भने अब अलिकति कर्णालीलाई हामीले बुझ्नु पर्यो है, अलिकति कर्णालीभित्र पनि केही छ है भन्ने खालको उनीहरूको चाहिँ दिमागमा अलिकति थोरै भए पनि भूकम्प दिन सकेका छौँ। यो हाम्रो ठुलो उपलब्धि हो।
तर पचाल झरना त्यहाँको सुन्दरता अब बखान गर्दाखेरि छ, सुन्दरता हेर्न जानका लागि त एक दिन हिँड्नै लाग्छ अरे, बाटो त्यहाँ पुग्नै अप्ठ्यारो छ अरे। भनेपछि कसरी मान्छेहरू चाहे आन्तरिक होलान् चाहे बाह्य पर्यटकहरू त्यहाँ जान र आउन त कठिनता छ नि।
त्यो तपाईँले भने जस्तै कठिन छ, तर एउटा कुरा के हुँदो रहेछ भने मान्छेको इच्छा शक्ति भयो भने इच्छा शक्तिभन्दा ठुलो अरू केही पनि नहुँदो रहेछ। आखिर जान आउन त सगरमाथा चढ्न पनि त गाह्रै छ नि, होइन? सगरमाथा हेर्ने हो भने पचाल झरना त त्यति अप्ठ्यारो छैन नि, अलिकति बाटो सहजै छ। त्यही पनि मान्छेहरूले मैले त्यो भएर अघि मैले सगरमाथासँग जो पचाल झरना जोडेर मैले तपाईँलाई एउटा अभिव्यक्ति दिएँ, यो भने के हो भने कम्तीमा मान्छेको इच्छा शक्ति भयो भने त्यहाँ गाह्रो छ अप्ठ्यारो छ भन्ने भन्दा पनि मान्छेले हेर्ने अब हामी एक चिज के छ महत्त्वको कुरा त्यो हो नि त, मैले भन्न खोजेको महत्त्वको कुरा त्यो हो नि त।
त्यहाँ चिज के छ भन्ने महत्त्व।
जस्तै अहिले हामीले एसियाको चाहिँ तपाईँको सबैभन्दा ठुलो अग्लो झरनाको रूपमा हामीले दाबी गरिराखेका छौँ। अब त्यहाँ दुईवटा अब्स्ट्याकलहरू छ, त्यहाँ दुईवटा अब्स्ट्याकलहरू हामीले अलिकति केही पछि भौतिक पूर्वाधारहरू निर्माण गरेर त्यो दुईवटा अब्स्ट्याकलहरू हामीले फाल्ने बित्तिकै विश्वको एक नम्बरमा आउनेवाला छ। त्यो पनि महत्त्व ठुलो छ कि होइन? त्यो तपाईँको एउटा कस्तो छ भने त्यहाँ थुप्रै छुट्टै खालको एउटा त्यो पचाल झरनाको बान्की रूप तपाईँ चाहिँ महत्त्व छुट्टै खालको छ। त्यसो भए हुनाले यो चाहिँ धेरै असाध्यै महत्त्वको कुरा छ पचाल झरना चाहिँ।
अच्छा ठिक छ। अनि तपाईँहरूले त्यो गाउँपालिकाले त्यो महोत्सवले एकजना देउडा खेलाउडालाई देउडा सम्राट घोषणा गरिएको छ भन्ने कुरा छ। के गाउँपालिकाले घोषणा गर्न मिल्छ उपाधि दिन?
यस्तो छ, अब उपाधिको कुरा के हो भने अब जस्तै तपाईँ म सन्दर्भ यहाँ अलिकति अब कुराकानी निकालिहाल्नुभयो, लक्ष्मीप्रसाद देवकोटाले महाकविको उपाधि दिने भने इन्डिया हो, यो धेरै नेपालीहरूलाई थाहा छैन, भारतले दिएको। तपाईँको 30को दशकतिर होला सायद, मलाई ठ्याक्कै यो हाम्रो मोहन कोइरालाको युग भनेर जसरी हामीले चिनेका छौँ, बुझिँदै नबुझिने क्लिष्ट साहित्यको कुरा जो आएको छ, यो त्यो युगमा नेपाली भाषा साहित्यमा अथवा नेपाली कविता क्षेत्रमा लक्ष्मीप्रसाद देवकोटा त नेपालको लागि त महाकवि त तपाईँको चाहिँ जमानामै नेपालभित्रै जन्मिया हुन् नि त। तर नेपालका मिडिया, नेपालका बुद्धिजीवी, नेपालका तपाईँको चाहिँ कविहरूले वास्ता नगरेर इन्डियाले त्यो महाकवि, इन्डियाका 5जना कवि बराबर एउटै नेपाली कवि छन् भनेर जब इन्डियाले मिडिया बाहिर ल्यायो, ल्याइसकेपछि अझै नेपालमा आएर तपाईँको चाहिँ महाकविको उपाधि लक्ष्मीप्रसाद देवकोटाले पाए हो। भनेपछि अब एउटा राष्ट्रको कविलाई अर्को राष्ट्रले तपाईँको चाहिँ के अरे महाकविको दबाब होइन, उनीहरूले त गर्वका साथ भने हुन्, त्यो दबाब भन्न मिल्दैन।
दबाब।
गर्वका साथ यो चाहिँ कविता क्षेत्रमा ठुलो व्यक्तित्व हो जब भने, अब खास त उपाधि त्यसले दिइसकेपछि नेपालीहरूले तपाईँको चाहिँ के अरे खास त्यसलाई वैधानिकता दिएको भन्न रुचाउँछु म। त्यो गर्ने भए त त्योभन्दा अघि पनि त मुदा मदन त त्योभन्दा दशकौँ अगाडि चाहिँ लक्ष्मीप्रसाद देवकोटाले रचिसकेका किताब हो नि त। त्यही मुना मदनकै बारेमा पछि चर्चा किन गरे त नेपालका मिडिया क्षेत्रले, होइन? त्यसो भए हुनाले मैले भन्न खोजेको सन्दर्भ जोड्न खोजेको कता भने हाम्रो छिमेकी देशहरूले चाहिँ तपाईँको उपाधि दिएर नेपालीहरूले वैधानिकता दिने हाम्रो देशमा हामीले त आफ्नै आफै उत्पादन गरेको, आफ्नै आँखा अगाडि देखेको र आफैले तपाईँ चाहिँ नि प्रेरणाको स्रोतको रूपमा लिएको चिजलाई हामीले उपाधि दिन किन नमिल्ने? एउटा गाउँपालिकाको कुरा होइन, यो नेपाल देश जोडिएको छ कि योसँग, त्यो पनि त नेपाल देश जोडिएको हुनाले हामीले त्यो उपाधि दिएका हौँ र हामीले त्यो हिक्मत गरेका हौँ। विशेष गरेर त्यति मात्रै होइन, कर्णालीका पहिलो गजल स्रष्टाको रूपमा जस्तै आदरणीय व्यक्तित्व तपाईँ पनि यहाँ चाहिँ अहिले मसँग इन्टरभ्यू लिँदै गर्दाखेरि यो हुन त अब तपाईँले आफ्नो लागि इन्टरभ्यू लिए जस्तो पनि देखिन सक्छ, होइन? अब तर यो पनि त हामीले देखेका छैनौँ नि त। कर्णालीको भाषा साहित्यको क्षेत्रमा, गजलको क्षेत्रमा, कविताको क्षेत्रमा कसले कति योगदान गरे, देउडाको क्षेत्रमा, यो चाहिँ हामीले इतिहास खोज्नुपर्ने हो नि त। यो इतिहास हामी संरक्षण गर्नेतिर जाने हो कि हामीले दिँदैमा त्यो ठुलो कुनै फरक पर्दैन। यो इतिहासलाई संरक्षण कसले गर्छ र कसरी गर्छ भन्ने कुरा नै महत्त्व हो। अबको एक दशकपछि तपाईँले हेर्नुभयो भने जस्तै नेत्रराज शाहीलाई देउडा सम्राट घोषणा कहाँबाट गरिएको भन्ने इतिहास त आउँछ नि त कालीकोटको जिल्लाको सन्दर्भमा। जस्तै तपाईँको कर्णालीको पहिलो गजल कृतिकार अब त हो, अब हो त्यो उपाधि दिइसकेपछि अब प्रदेशकै कुरा भयो।
अब त प्रदेशकै कुरा भयो नि, प्रदेश सरकारको मुख्यमन्त्री नैले नै त्यो दिइसकेपछि
जस्तै कर्णाली प्रदेशको पहिलो गजल कृतिकार को हो भनेर तपाईँ जाने कहाँबाट उपाधि पाएको, पहिलो गजलकारको उपाधि कसले कहाँबाट पाएको भन्ने इतिहास त अब हामीले रच्न सफल भयौँ होइन। यो चाहिँ हाम्रो लागि हेर्दाखेरि सामान्य देखिए पनि हाम्रो लागि एउटा ठुलो महत्त्वको कुरा छ, यसले ठुलो उपलब्धि गरेको छ भन्ने मलाई बुझ छ।
सँगै जोड्दा अब अहिले 21औँ शताब्दीमा छौँ, टेक्नोलोजीका हिसाबमा पनि हामी अगाडि छौँ होइन, कुनै समस्या छैन। अब पचाल झरना लगायतका अरू सम्भावनाहरू अहिले कर्णाली धारा पर्यटन वर्षको पनि सुरुवात भएको छ। पर्यटकीय गन्तव्यहरूलाई अब खोज अनुसन्धान र त्यहाँको गन्तव्यमा पुग्ने भन्ने कुरा अब वर्षभरि रहन्छ, यसले प्रभावकारी रूपमा भूमिका खेल्ला। तपाईँले व्यक्तिगत जीवनसँग जोड्दाखेरि तपाईँ साहित्य क्षेत्रमा कहिलेदेखि सुरु गर्नुभयो, के के तपाईँले प्रकाशन गर्नुभएको छ, के छ गीत सङ्गीत साहित्यको बारेमा, तपाईँ आफ्नो बारेमा?
अब यो मेरो बारेमा के छ भने म यो सबैभन्दा अरूकै निम्ति जीवन मैले व्यतीत गरे हुनाले अरूको निम्ति आफ्नो जीवन मैले व्यतीत गरेँ विगत लामो समयदेखि समाजकै निम्ति भनौँ न। मलाई व्यक्तिगत स्वार्थ र मलाई व्यक्तिगत आकाङ्क्षा भन्ने कुरा मेरो जीवनमा ठुलो केही पनि ठुलो सपना नै छैन, किनकि मैले समाजकै निम्ति केही गर्नुपर्छ र समाजकै निम्ति केही गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हो। त्यसो भए हुनाले मैले गुलामी चाकरी अहिलेसम्म जीवनमा गरेको पनि छैन, भविष्य आउने दिनहरूमा गर्नु पनि नपरोस् भन्छु म आफ्नो व्यक्तिगत जीवनको सन्दर्भमा। अब मेरो साहित्य जीवनको पाटो छ, मेरो साहित्य जीवनको पाटोलाई यो म आफै पनि आफ्नो व्यक्तिगत जीवन अलिकति हार्ड स्ट्रगल भएको हुनाले मैले सायद त्यति बेलैदेखि स्टार्टिङमै सुरु गरेको रहेछु जस्तो लाग्छ मलाई।
थाहा नपाएर
जति बेला थाहा नपाएर, जति बेला म 6-7 क्लास पढ्थेँ गीत गाउने, त्यसपछि गएर आफै गीत लेख्ने, अनि त्यसपछि गएर चाहिँ तपाईँको कहिलेकाहीँ कविता लेख्ने, यात्रा संस्मरण लेख्ने हुँदा हुँदा यसले पूर्णता कहिले पायो भन्नुहुन्छ भने 2065 सालमा मैले अमरदीप भन्ने कविता सङ्ग्रह निकालिसकेपछि यसले अलिकति केही छ कि भन्ने चाहिँ सम्भावना देखायो। त्यसपछि 2068 सालमा मैले म रोएको त्यो दिन संस्मरण सङ्ग्रह निकालिसकेपछि झन् यसमा केही छ कि भन्ने चाहिँ त्यसले चाहिँ एउटा सम्भावना देखायो। 68 सालको कृति त मैले 6 पटक छैटौँ संस्करणसम्म छापेँ, सायद यो म रोएको त्यो दिन छैटौँ संस्करणसम्म छापेँ।
म रोएको
सायद यो नेपालका कृतिकारहरूले कसैले त्यति पैसा कमाएका थिएनन् होला, मैले त्यो कृतिबाट त्यति आमदानी गरेको थिएँ।
त्यो दिन भने त्यो दिन कुन दिन रहेछ, किन रोनु पर्यो? के अहिलेसम्म जन्मेदेखि यो उमेरसम्म एक दिन मात्रै रोएको याद हो कि रुनै परेन?
त्यहाँ दुईटा विषयवस्तु मैले चाहिँ समेटेको छु। एउटा म त्यति बेला यो जनयुद्धकालको अवस्था हो, जस्तै सांस्कृतिक फिल्डलाई छोडेर तपाईँको चाहिँ म जति बेला जनमुक्ति सेनामा सरुवा हुँदै गर्दाखेरि एउटा त्यो विषयवस्तुलाई समेटेको थिएँ। अर्को कुरा म आफै पनि व्यक्तिगत जीवन, म 4 वर्षको हुने बेला मेरो आमा बित्नुभयो, 11 वर्षको हुने बेला मेरो बुवा बित्नु भएको थियो। त्यो लाइफ चाहिँ तपाईँको म अब यतिसम्म भन्न त नमिल्ने हो, मैले एकपल्ट त्यो ससममा पनि लेखेको थिएँ, समय बढ्ता विवशको जस्तो जीवन कसैको नहोस् भनेर म उहाँहरूलाई धन्यवाद पनि दिन्छु, किनकि उहाँहरूले यतिसम्म मलाई चाहिँ हार्ड स्ट्रगल नगराएको भए म यो जीवन स्तर चाहिँ पाउन सक्ने अवस्थामा थिएन होला कि म उहाँहरूलाई आशीर्वाद दिन्छु। त्यसो भए हुनाले दुईवटा विषयवस्तुलाई समेटेर मैले चाहिँ त्यो बनाएको थिएँ। त्यो धेरै विषयवस्तुहरू छन् त्यसमा।
एकातिर सांस्कृतिक क्षेत्रमा तपाईँले यो मुलुकका लागि आफ्नो परिवर्तनको लागि जनमुक्ति सेनामा पनि प्रवेश गर्नुभयो। तर शान्ति प्रक्रिया भइरहँदा भइसकेपछि जब देशमा शान्ति सुरुवात भयो, एकजना त्यो लडाकु मान्छे जसले यो मुलुकका लागि परिवर्तन गर्छु भनेर युद्धमा होमिएको थियो, ऊ मान्छेलाई अब खाडी देशहरूमा गएर आफ्नो जीवन गुजारा गर्नुपर्ने बाध्यता सुरु भयो। तपाईँ खाडीमा पनि जानुभयो।
हो।
तपाईँको त्यति बेलाको सपना र त्यो खाडीमा गएर अर्काको देशमा गएर काम गर्दाखेरिको त्यो सपनालाई कसरी तुलना गर्नुहुन्छ?
अब यसमा मैले कस्तो छ भने मैले आफ्नो व्यक्तिगत जीवन देशसँग जोडेर हेर्छु। एउटा कुरा मलाई फाइदा के भएको छ भने मैले आफ्नो व्यक्तिगत जीवन आफ्नो व्यक्ति केन्द्रित गरेर मैले कहिले पनि हेरिनँ। देशसँग, आफ्नो समाजसँग, आफ्नो चाहिँ नि एउटा पुस्तासँग हैन, आफ्नो जेनेरेसनसँग जोडेर मैले हेरेँ। सबै त्यो दुःखको कुरा हो। त्यो समग्र रूपमा व्यक्तिगत ढङ्गले मैले लाभ, मैले व्यक्तिगत ढङ्गले फाइदा नै लिएँ, त्यो मलाई घाटा छैन। किनकि यदि मैले जनयुद्ध नलडेको भए यो देशमा परिवर्तन आउने थिएन। यो देशमा यति परिवर्तन नआइदिएको भए हामीले पनि यतिसम्म चाहिँ बोल्न पाउने अवस्था थिएन। अर्को कुरा जो मेरो व्यक्तिगत जीवन र समाजसँग जोडिने जो सपनाको तपाईँले कुरा गर्नुभएको छ, यो सपनाले दुःख लाग्छ। तर दुःख यो मानेमा लाग्छ कि देश अझै पनि हामीले जुन सपनामा पुर्याउने र जुन अवस्थामा हामीले पुर्याउने सोचेका थियौँ त्यो अवस्थामा पुगेको छैन। तर व्यक्तिगत जीवन धान्नको लागि सजिलो त सजिलो भएको छ, तर देशको दुर्गति उतैतिर देख्दाखेरि चाहिँ राष्ट्रप्रेमी भावनाले, अलिकति राष्ट्रवादी भावनाले आफूलाई असाध्यै च्यास्स मुटु त दुख्छ। त्यही दुखाइको परिणामले नै हो पछिल्लो समयमा मेरा धेरै रचनाहरू बाहिर आएका, मैले धेरै रचनाहरूलाई बाहिर ल्याएको। त्यसो भए हुनाले एउटा परिवर्तन गर्ने मान्छे फेरि यो इतिहास हेर्दाखेरि पनि त्यस्तै त्यस्तै छ कि हाम्रो नेपालको इतिहासमा पनि तपाईँको अलिकति यो परिवर्तनको कुरा गर्ने र परिवर्तनको पक्षमा बोल्ने र परिवर्तनको निम्ति लडाइँ गर्ने मान्छेहरू देश परिवर्तन भएर एउटा निकासमा पुगिसकेको हुन्छ, या उसको सपनासँग जोडेर होस् या त्यो सपनालाई कुल्चेर होस्, त्यो एउटा निष्कर्षमा पुग्ने लागिसकेका हुन्छ। तर जो परिवर्तन गर्न र परिवर्तनको निम्ति भनेर लड्न गएको मान्छे हो, त्यो मान्छेको चाहिँ जहाँ पनि यो अलिकति दुःखदायी नै जीवन भएको देख्छु। त्यो भए हुनाले म
चित्त बुझाउन पाइन्छ।
यो जीवन बाँच्नुमा म चाहिँ दुःख मानिरहेको छैन, गर्वानुभूति चाहिँ गरिरहेको छु। त्यो इतिहासले मलाई शिक्षा दिएको छ, त्यो इतिहास मैले घोकेको छु, म ज्ञानी छु।
कहिलेकाहीँ पछुतो लाग्दैन, बेकार लडिएछ, बेकार दुःख गरिएछ?
त्यो एक रत्ती पनि पछुतो छैन। यो देश यहाँसम्म पुग्नु र म यहाँसम्म पुग्नु र मेरो पुस्ता यहाँसम्म पुग्नुमा चाहिँ यो सबै कुरा भनेको यो परिवर्तनको लडाइँ नै हो। किनकि जो हाम्रो जेनेरेसनले अहिले जे कुरा हामी गरिराखेका छौँ नि, जे कुरा हामी बोलिराखेका छौँ नि, यो भनेको सबै परिवर्तनको लडाइँ हो, पछुतो भन्ने कुरै हुँदैन। यदि हामीले यो लडाइँमा सहभागी नै ठिक छ, कहिलेकाहीँ यो 2007 सालमा तपाईँको चाहिँ क्रान्ति हुने बेला 7 सालको जेनेरेसनले तपाईँको त्यो पीडा खेल्नु पर्यो। यदि हामी यो जमानामा नजन्मेर यो युगमा अथवा यो पुस्तामा यो परिवर्तनको लडाइँसँग हामी नगाभिएर हामी अर्को पुस्तामा कुनै बेला हामी जन्मिदिएको भए अथवा त्यो लडाइँसँग सम्बन्धित रहेर पनि हामीले केही पीडाहरू खेल्नु पर्थ्यो नि त। अब हाम्रो आउने पिँढीले त तपाईँको चाहिँ यी कुराहरू सोध्न चाहिँ हामीले बाध्य पार्ने अवस्थामा छैन कि, किनकि हामीले यसको निम्ति लडे हौँ र यो अवस्थाबाट देश अगाडि गया हो भन्ने कुरा हाम्रो आउने जेनेरेसनलाई हामीले बुझाउन त सकेका छौँ। अगाडिको त बिग्रेर गयो, त्यो केही फरक पर्दैन, तर पछि आउने जेनेरेसनले नेपालमा केही न केही अब चाहिँ विवेकशील तरिकाले चाहिँ केही न केही गर्छ भन्ने मेरो आत्मविश्वास हो। त्यो चाहिँ मैले बाटो सुन्दर देखाएको छु।
विशेष तपाईँ कवितासँग कुरा गर्नुभयो, अरू के के विषयमा कलम चलाउनुहुन्छ?
मैले अहिले कविता त अब मैले लेख्दै यो विदेश गइसकेपछि एउटा कविता लेखेँ मैले, त्यसपछि गएर पछिल्लो समय सानो एउटा गजल पनि लेखेँ। अनि त्यसपछि गएर विशेष गरेर दखल मलाई अब संस्मरणकारको रूपमा नै एउटा निबन्ध भनौँ न, निबन्धकारको रूपमा नै मेरो दखल छ भन्न म आफूलाई रुचाउँछु। कविता एउटा स्टार्टिङमा लेखे पनि, गजल कहिलेकाहीँ जङ चलेर लेखे पनि, तर आफ्नो एकदम मेन चाहिँ विधा भनेको म यात्रा संस्मरण र त्यसपछि गएर अब निबन्धको रूपमा चाहिँ
कुनै याद भएको कुनै रचना तपाईँलाई मनपर्ने केही छ?
छ। मैले विदेश गइसकेपछि मैले एउटा कविता लेखेको छु, त्यो हेरेर पढौँ होइन, मैले लेखेको छु।
हुन्छ।
मैले छोराको नाममा एउटा मैले कविता लेखेको थिएँ त्यति बेला। छोराको नाममा भन्दा पनि म दुईवटा कविता म तपाईँलाई सुनाउँछु। एउटा कस्तो छ भने यहीँ कालीकोट जिल्लामा म आइसकेपछि मैले एउटा चाहिँ त्यहाँको अवस्थालाई हेरेर मैले लेखेको थिएँ। एउटा छोटो कविता सुनाउँछु, त्यसपछि अर्को कविताको गर्छु।
हुन्छ।
मैले आमालाई सम्बन्धन गरेर लेखेको थिएँ। आमा उहिले उहिले रहरका बिस्कुनहरू थिए र त अभावको फराकिलो आँगन पनि थियो।
आमा उहिले उहिले रहरका बिस्कुनहरू थिए र त अभावको फराकिलो आँगन पनि थियो, त्यही आँगनमा हामी रहरहरू पोख्थ्यौँ र उठाउँथ्यौँ। आमा आज रहरहरू छैनन्, आमा आज रहरहरू छैनन्, अभावको आँगन पनि साँघुरो छ, मन रित्तिएको छ, न पोख्ने ठाउँ छ न उठाउने कुरा भनेर मैले यो अलिकति अलि अगाडि गाउँमा गएर मैले लेखेको कविता हो। अनि त्यसपछि मैले विदेश गइसकेपछि एउटा मैले आफ्नै तपाईँको यो मेरो छोराको नाम कविराज जोसाई, धेरै मेरा यो के अरे मसँग जोडिएका मित्रहरूले मेरो छोराको नाम याद नै गर्नुभयो। म धेरै चाहिँ छोराको बारेमा लेख्ने गर्छु, प्रिय कविको नाममा भने यो नागरिक दैनिकमा प्रकाशन भएको थियो। प्रिय कविको नाममा तप्प तप्प आँसुले भिजेको सिरानी तातो बाफमा सेकाउन नपाउँदै निचोरिएर थिचोरिएको मुटुलाई सम्हाल्न कति पटक खोजे, कालो अँधेरी रातमा चमक दिने केवल ताराहरू मात्र टिलपिलाइरहेका थिए। जुन अस्ताएर उज्यालो खोसिएको पत्तो नै भएन त्यो रात त्यो जुन अस्ताएर उज्यालो खोसिएको पत्तो नै भएन त्यो रात त्यो दिन मेरो प्रिय कवि ताते ताते गर्दै बाबा भन्न खोज्दै थियो, तर उसको कमल ओठहरूले भन्न सकिरहेका थिएनन्। झ्याउकिरीको एक हुलले जब मेरो कानमा ऊ रोएको आवाजलाई लयबद्ध गरी भरिरहेको थियो, म त्यही आवाजबाट उसको सपनाको खोजीको निम्ति ऊदेखि टाढिने बहाना खोजिरहेको थिएँ। प्रिय मेरो कवि, तिमीलाई यो विवशको व्यवस्था के थाहा, तिमीलाई यो विवशको व्यवस्था के थाहा? डन्डोले खाए जसरी ती हरिया पाखा पखेराहरू जब कालीको रूप धारण गर्न थाल्छन्, त्यस्तै मेरो मनभित्र पनि तिमीदेखि टाढा हुनुको पीडाले एक होरो डन्डेलो सल्किरहेको छ। वसन्त ऋतुमा जस्तै हरियो देख्ने मेरा यी आँखा परेलीहरू किन आज आँसुको थोपाबाट उम्किन मानिरहेका छन्? म उसै पनि टुहुरोले थला परेर बिरितिएको यात्री हुँ। तिम्रो खुसीको निम्ति यी सबै थामिरहेको छु, जहाँ तिमी मेरो खुसीको यो आँगनमा हाँसेर नाचेको देख्न चाहन्छु। म उसै पनि टुहुरोले थला परेर बिरितिएको यात्री हुँ। तिम्रो खुसीको निम्ति यी सबै थामिरहेको छु, जहाँ तिमी मेरो खुसीको यो आँगनमा हाँसेर नाचेको देख्न चाहन्छु। प्रिय मेरो कवि, बुकी फुल्ने ती सुन्दर पाटनहरूमा नाचिरहने कस्तुरी जस्तै मलाई पनि खुसीमा तिम्रो आगमनले कति पटक नाच्न मन लाग्यो होला। सुखको आनन्दमा त बस्नै सकिन। जब तिमी मेरो काखमा नजिकिएर आयौ, म यो खुसी पनि त मैले कसैसँग साट्न सकिनँ। मेरो दुःख र सुखको भारी बिसाउने चौतारी तिम्रो अन्जान बालापनको अनुहारमा देखिरहेको छु। प्रिय मेरो कवि, समुद्रको गहिराईमा डुङ्गाहरू ओहोर दोहोर गरिरहे जस्तै गरी तिमी मेरो मनमा हर पल हर क्षण ओहोर दोहोर गरिरहेका छौ। मेरो सपनाको राज तिमी अब धेरै जान्ने भइसकेका छौ। तिमी ज्ञानी बनेर दुबो जस्तै गरी मनभित्र मन मुटुमा सधैँ झेलिरहेका छौ। मेरो खुसीको आँगनमा यसै गरी सधैँभरि खेलिरहेका छौ। प्रिय मेरो कवि खेलिरहेका छौ, प्रिय मेरो कवि खेलिरहेका छौ भनेर कविता।
जब छोरालाई स्वदेश छोडेर आफू विदेशमा बसिरहेको बेला कल्पनामा लेख्नुभयो।
हो, विदेश जाने हो कल्पना।
त्यो यात्रा जारी रहन्छ। लेखेर के पाउँछु भन्ने लाग्छ।
अब यस्तो छ, लेख्न यो कता नसा जस्तै भयो कि होइन। धेरै मान्छेहरूको कसैको पिउने नसा हुन्छ, कसैको चाहिँ चुरोट बिडीको नसा हुन्छ, कसैको केही नसा हुन्छ। यो कस्तो हुन्छ भने कुनै पीडा चाहिँ अथाह हुन्छ, सबैसँग पीडा हुन्छ, तर पीडा पोख्ने एउटा माध्यम हुँदो रहेछ कि होइन। कसैले कसैसँग सेयर गरेर भनेर गाउँघरतिर मलाई यस्तो भयो भनेर सन्तुष्टि लिन्छन्, कसैले केही गरेर लिन्छन्। अब मेरो एउटा यो नसा के भइसक्यो भने जब मलाई जहाँसम्म म पीडा होस् भन्ने चाहन्छु आफूलाई, किनकि जीवन त पीडाको बिचबाट सुन्दर देखिने हुँदो रहेछ कि, त्यो मेरो अनुमान र त्यो मेरो भोगाईको वास्तविक पीडा एउटा अनुभव पनि हो। जीवन त्यस्तो अवस्थामा सुन्दर देखिने भएको हुनाले जब मलाई पीडा हुन्छ त्यो पीडालाई तपाईँको बाहिर पोख्ने माध्यम भनेको मेरो लेखाइ हो। जब म लेखेर चाहिँ बाहिर पीडा पोख्त गर्छु अनि मलाई यस्तो आनन्द महसुस हुन्छ कि म खुला आकाशमा कुदिराखेको जस्तो म आफूले आनन्द फिल गर्छु।
आफूलाई त आनन्द हुन्छ, तर तपाईँको रचना पढेर कतिले आनन्दको महसुस गरेको तपाईँसँग प्रतिक्रिया दिन्छन्, के छ, के अनुभव छ?
पछिल्लो समय मैले यो म रोएको त्यो दिनबाट पनि धेरै साथीहरूको रेस्पोन्सहरू, धेरै प्रतिक्रियाहरू मैले पाइराखेको छु। र अहिले यो अवस्थामा आइसकेपछि पनि मेरा अधिकांश जुन रचनाहरू मेरो पुस्तासँग, मेरो जीवनसँग, यो विवश भने एउटा काल्पनिक पात्र मात्रै हो। विवश जस्ता त दुनियाँमा कति पात्रहरू छन्, त्यो त अनगिन्ती अथाह छन्।
तपाईँको नागरिकताकै नाम विवश हो?
विवश कुमार सेजुवाल हो, बरु साहित्यिक नाममा अलिकति मेरो फरक छ।
ठिक छ, खुसी लाग्यो। हामी अन्तिम क्षणमा छौँ। के भन्नुहुन्छ समग्रमा तपाईँ अहिले जुन लेखिरहनु भएको छ, लेखनीको गरिरहनु भएको छ, जसले हाम्रो अनलाइन टेलिभिजन हेर्नुहुन्छ त्रिरत्न, उहाँहरूका लागि साहित्य कस्तो हुनुपर्छ, केमा बढी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ?
साहित्य सबैभन्दा के हुनुपर्छ भने यथार्थमा आधारित हुनुपर्छ। किनकि कुनै कतिपय यो काल्पनिक साहित्य र काल्पनिक साहित्य रचनाले मान्छेलाई कहिलेकाहीँ यो आत्महत्या गर्न बाध्य पनि तुल्याउँछ। कसैले कसैको रचना पढिसकेपछि एउटा जीवन पनि देखोस्, एउटा शिक्षा लियोस् र त्यो आफ्नो जीवनसँग जोडेर एउटा नयाँ यात्राको खोजी गर्ने बाटो तय गर्न सकोस्, आशावादी हुनुपर्छ कि जो कि साहित्य रचनाले कसैको रचना अथवा तपाईँको रचना मैले पढेँ भने त्यो रचनाबाट शिक्षा सँगसँगै एउटा प्रतिक्रियाको जीवनको एउटा बाटो चाहिँ पुरा नभेटिए पनि आधा हिँड्ने, कम्तीमा आधासम्म जाने चाहिँ बाटो तय गर्न सकोस्, जमर्को गर्न सकोस्।
आशावादी हुनुपर्छ, जमर्को गर्न सक्ने,
त्यसो भए हुनाले यथार्थ घटनासँग, यथार्थ चाहिँ वास्तविक पात्रको गहिराइसँग जोडिएर वास्तविक बिम्बमा आधारित साहित्य जोडिएर रचना गऱ्यौँ भने हाम्रा रचनाहरूले हामीले एउटा व्यक्ति केन्द्रित रचेका हुन्छौँ, हामीले व्यक्ति केन्द्रित एउटा पात्र केन्द्रित बनाएर हिँडेका हुन्छौँ। तर यो रचनासँग सम्बन्धित पात्रहरू र व्यक्तिहरू तपाईँको चाहिँ दुनियाँ अथाहहरू छन्। यिनले गर्दाखेरि चाहिँ तपाईँको दुनियाँमा अलिकति हामीले केही सकारात्मक सन्देश दिन सकौँ र सक्नुपर्छ भन्ने मेरो मान्यता हो। यो रचनालाई चाहिँ यसरी जोडेर लिँदा चाहिँ राम्रो होला र मेरा रचना पनि यही यथार्थपरक र वास्तविकतामा आधारित रहेर मैले रचेका हुनाले मैले आफ्नो व्यक्तिगत जीवनको कहानी पनि मैले लेखेको छु। अघि पूर्व पनि मैले उल्लेख गरेँ, समय बढ्ता विवशको जस्तो जिन्दगी कसैको नहोस् नहोस् भनेर मैले लेख्दै गर्दाखेरि धेरै मान्छेहरूले जीवन जिउने र जीवन बाँच्नको लागि एउटा प्रेरणा लिने चाहिँ कोसिस गर्नुभयो।
कसैको नहोस्।
वास्तविक विवशको जीवन भने विवशकै रहेछ, यो जीवनबाट हामीले धेरै शिक्षा लिनुपर्छ भन्ने साथीहरूले प्रतिक्रिया दिँदाखेरि उति बेला त म आफ्नै दुःख चाहिँ पोखेँ र दुःखको बारेमा चाहिँ लेखेँ जस्तो लाग्थ्यो, तर दुनियाँले त्यो प्रतिक्रिया दिँदाखेरि मलाई साह्रै गर्व महसुस हुन्छ र रचना यस्तो हुनुपर्छ भन्ने मेरो मान्यता हुन्छ।
कतिले लुकाएर राख्छन्, कतिले अभिव्यक्त गर्छन्, फरक त्यो
हो, त्यो अभिव्यक्त गर्ने माध्यम फरक हुन्छ। तर के हो भने मान्छेले कतिपयले आफ्नो दुःखलाई जोडेर दुनियाँलाई चाहिँ बिर्सेर जब आफ्नो दुःख पोख्ने प्रयत्न गर्छन्, तिनी मान्छेहरूको जीवन भनेको अन्धकार हो। दुनियाँलाई देखेर आफ्नो दुःखलाई पोख्त गर्ने मान्छेहरू कहिले पनि हार खाँदैन। दुनियाँलाई देखेर पहिला दुनियाँलाई देख्ने, त्यसपछि आफ्नो दुःख पोख्त गर्ने हो। तर दुनियाँलाई नदेखेर आफ्नो दुःख पोख्त गर्ने, दुनियाँलाई अन्धकार देख्ने मान्छेहरू जीवनको बारेमा चाहिँ गम्भीरता ढङ्गले चाहिँ बारेमा खासै बुझाइ कमजोर बुझाइ हो र उनीहरूको नैराश्यता चाहिँ बढी चाहिँ त्यो छायामा के अरे बढी हाइलाइट हुन्छ।
जीवन र जगतको बारेमा खासै बुझाइ कमजोर बुझाइ हो।
सबल पक्ष तपाईँ चाहिँ वास्तविक जीवनको पाटो चाहिँ छायामा पर्छ।
समय दिनुभयो, यसका लागि धन्यवाद। आगामी यात्रा, आगामी जीवन थप सफल होस्, शुभकामना दिन्छु। यात्रा सहज होस्, विवशका रचनाहरूले अरूका जिन्दगीहरूलाई पनि जिउनका लागि सहजता मिलोस्, शुभकामना दिन्छु।
खुसी लाग्यो मलाई। तपाईँलाई पनि विशेष गरेर यो त्रिरत्न मिडियालाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो टेलिभिजन छ भन्ने मैले सुनेको थिएँ, अनलाइनमा देखेको थिएँ, तर यसरी चाहिँ इन्टरभ्यू दिने र आफ्नो अन्तर्वार्ता दिने चाहिँ मैले त्यस्तो संयोग चाहिँ जुराउन सकिरहेको थिइनँ र यस्तो अवस्थामा पनि म थिइनँ, अलि व्यस्त समयको भएको हुनाले अहिले यो बिचमा अलिकति फुर्सदिलो समय पाएर मैले जसरी तपाईँले इन्भाइट गर्नुभयो, मैले अनुरोध गरेँ, यी कुराहरूमा चाहिँ सबैको तालमेल मिलेर जसरी हामीले कुराकानी गऱ्यौँ, यसको लागि तपाईँ र हाम्रो विशेष गरेर उतापट्टि क्यामेरा सोझाइराख्नु भएको हाम्रो आदरणीय पत्रकार अशोक सिंह र कार्यक्रम सञ्चालक आदरणीय दाजु कृष्णराज धमलालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भागी दिनमा पनि हाम्रो यस्तै सहकार्य, माया, प्रेम प्रगाढ बनिराखोस् र हामी अनन्त जीवनकालसम्म चाहिँ सँगै भइरहौँ। तपाईँहरूको माया प्रेरणा चाहिँ जिन्दगीभरि मेरो जीवनमा खाँचो छ, यो चाहिँ सधैँभरि माया नमार्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कालीकोट जिल्ला पचाल झरना गाउँपालिका निवासी विवश कुमार सेजुवालसँग कुराकानी गऱ्यौँ। कर्णालीका बारेमा, समग्र पर्यटन क्षेत्रका बारेमा, पचाल झरना महोत्सव भर्खर सम्पन्न भएको छ, यसका बारेमा पनि कुराकानी गऱ्यौँ, जो एसियाकै अग्लो पचाल झरनाका रूपमा विकास गर्ने, त्यसलाई स्थापित गराउने अभियानमा जुटिरहनु भएको छ। यो सँगै साहित्य, सङ्गीत, कलाका क्षेत्रमा उहाँले क्रियाशील रहनुहुन्छ। उहाँको लेखनी अलि दरै छ, त्यो दह्रो लेखनीका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। जति रचना गर्छौँ ती रचनाहरू आशावादी हुनुपर्छ, अरूका जिन्दगीहरूलाई सुनौला बनाउने खालका रचनाहरू जब हुन्छन् तिनले सार्थकता पाउँछन् र कसैको रचनाले कसैलाई निराश पार्नु, कसैलाई आत्महत्या गर्न बाध्य बनाउनु, कसैलाई दुखी बनाउनु ती रचनाको महत्त्व होइन, त्यो गाम्भीर्यता होइन। त्यसका लागि सहज जीवन जिउनका लागि सहयात्रा गर्न सक्ने खालका रचनाहरू रच्ने विवश कुमार सेजुवालाई उहाँले धन्यवाद दिँदै अर्को कार्यक्रममा अर्को कुनै व्यक्तिसँग पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि छुट्टिन्छौँ। नमस्कार।